आज पनि बिहान बिहानको मौसम चाहिँ बिहानै घाम लाग्यो है, तातो। म चाहिँ ढिलो ढिलो भ्लग सुरु गर्दैछु। आज चाहिँ नानीहरू पनि स्कुल गइसक्यो, बहिनी चाहिँ गइसक्यो, भाइ चाहिँ रेडी भएको छैन, अब रेडी हुन्छ है। अहिले चाहिँ बिहानको 8:30देखि चाहिँ म भ्लग सुरु गर्दैछु। 8:30 भइसक्यो। अब चाहिँ नानीलाई रेडी बनाएर स्कुल लानुपर्छ। आजको मौसम चाहिँ निकै गरम चढिसकेको छ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 8:30 भइसकेको छ है। र म चाहिँ ढिलो ढिलो भ्लग सुरु गर्दैछु, किनभने बिहान चाहिँ अब नानीहरूको है लन्चहरू बनाउनुले गर्दाखेरि एकदम भिडियोहरू बनाउनु पनि पाएको छुइनँ बिहान मर्निङको चाहिँ है। आज चाहिँ पाइनँ, सधैँ चाहिँ बनाउँथेँ है। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा है के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। मेरो छोराले चाहिँ यहाँनिर होमवर्कै सकेको छैन। हिजो 2 बजी छुट्टी हुन्छ है, आएर खेल्दा ठिक हुन्छ र हातमा चोट, अन्त होमवर्क चाहिँ अलिक क्लोज नगर त्यहाँ।
मेरो मान्छ, उसले मान्छ।
मिठाई किन मिठाई खाएको तिमीहरू? छिटो कुद्लु। आज पनि केटाकेटीलाई पुऱ्याउनु पर्यो स्कुल।
आज कलर है, कलर।
आज पनि घाम चाहिँ दामी हालेको छु हौ, तिमी पर जाँदा हालिदिएको छु।
हालेको त होइन तपाईँले। दिनु दिनु।
युडेन फास्ट, अहिले बेल लाग्छ, छिटो हिँड, स्कुलमै खानु। ओके।
म्यामले भनिदिन्छ, म त म्यामलाई भनिदिन्छु मिठाई कति
ए सिद्धु बिद्धु सेदो पेदो
ए मेरो
के हो त्यो? रामदालको छोरी त्यस्तो पारस खान्छस्?
पारस छैन यो मिठाई।
चुटपुटी है चुटपुटी।
यो खायो भने त यस्तो सानो सानो।
एकछिन, गुड मर्निङ। ल रनिङ गर त, को को फर्स्ट हुँदो रहेछ हेरौँ।
मिलेपछि त हात्तीले परर कति गरिदिन्छ।
कसले दियो पैसा तिमीहरूलाई?
मेरो पैसा।
हँ,
मेरो पैसा थियो।
कसले दिएको?
मेरो पैसा थियो। मेरो पैसा थियो।
गाडी आउँदैछ लु रियान, गाडी आउँदैछ। आज छोरालाई स्वेटर नलाइदिएको गरम हुन्छ अरे। ब्यागभित्रै छ जस्तो लागेको थियो। म त यहीँसम्म मात्रै पुऱ्याउँछु है। ल छोरा, म लन्च ल्याइदिन्छु नि, फेरि लन्च बनाउनु ढिलो हुन्छ नि त मलाई। ओके लु लु लु, सिद्धु र एउटा छोडिदियो है फेरि। छिटो छिटो, बेल लाग्न आँट्यो भनेको। म खोल्दिनँ अब यो। ल त आउनु हुँदो रहेछ कि आउँदैछ? हँ, आज चाहिँ घाम लाग्ने रहेछ। म चाहिँ नानी पुऱ्याएर फर्किँदैछु स्कुलबाट। मटर टिप्ने बेला पनि भयो, मटर टिप्ने बेला पनि भयो। अलिक भएको छैन रहेछ है, तर भएछ त यतातिर दामी पटेछ ऊ। यो ड्याङमा क्या दामी पटिरहेको छ। सबभन्दा लास्टमा चाहिँ दुईजना भएछ। छिटो छिटो छिटो, बेल लाग्यो, अब तिमीहरूको धुलाई हुन्छ है। छिटो, किन ढिलो आएको? हाँ, धुलाई भयो तिमीहरूको। हँ,
कछुवा जस्तै हुन्छ।
कचुवा जस्तै हिँड्छ। ए यता किताब किन्नु गएको। चाहिँ मेरो खाना बनाउनु सुरु। मैले दाल चाहिँ नानीको खिचडी बनाउनुको लागि भिजाएको है, मुसुरी दाल। नानीले चाहिँ आज खिचडी ल्याइमागेको छ नि त। ल नानीलाई चाहिँ आज खिचडी ल्याइदिनु भनेको छ नानीले है।
यहाँ चाहिँ पाकिसक्यो भाइको खिचडी है। र अब फेरि त्यो खनाएर फेरि यहाँ दाल पकाउनु छ। यो चाहिँ मुङको दाल है, आज चाहिँ मुङको दाल पकाउनु पर्यो। सब्जी पनि भनेको जस्तो केही छैन है अहिले चाहिँ। मुङको दाल भिजाउनु पर्यो यो चाहिँ हामीलाई। लु भाइको खिचडी चाहिँ रेडी भइसकेको छ है। दाल परेर धोएर पनि रेडी गरिसक्यो दाल पनि है। चाहिँ त्यसलाई हालिराखेको छु। नानीलाई टिफिन, नानीलाई चाहिँ किनभने सेलाइहरू लगिदिएको नि त, तातो हुन्छ त्यसलाई खाँदा है स्कुलमा। त्यही भएर चाहिँ मैले चाहिँ सेलाएर हालिदिने। अहिले भने चाहिँ मैले चाहिँ खानासाना बनाउँदैछु है भटाभटी। म चाहिँ सब्जी खोज्नु गएको बारीमा, अब दाल र खाना चाहिँ टेकाइराखेको छु। अब चाहिँ तल बारीमा डुकुहरू छ कि है, लिएर आउनु पऱ्यो भनेर जाँदैछु। सब्जी पनि केही छैन हौ अहिले त, दालसँग मात्रै खानु मिठो हुँदैन, त्यही भएर बारीमा गएको। बारीमा चाहिँ यहीँ हरियाली छ नि त अहिले चाहिँ, डुकुहरू अलिअलि छ है, खानुपर्छ भएको सागसब्जी, त्यही भएर म चाहिँ लिनु जाँदैछु। डुकु चाहिँ यस्तो चाहिँ मन पर्दैन फेरि, यस्तो चाहिँ अलिक तितो तितो हुँदो रहेछ कि, अलिक ठुलो ठुलोहरू आएको मात्रै हो। म चाहिँ टिप्ने चाहिँ है, कता टिपौँ भन्दैछु। मुलाको बिउ हेर्नुहोस् त, यस्तो मजाको भयो अहिले चाहिँ, एकदम दामी कोसा लागे, ड्याम्मै कोसै कोसा भयो अब चाहिँ। अब चाहिँ गएको डुकु खोज्नु। दालसँग मात्रै मजा आउँदैन नि खाना खानु, एक दुईवटा आलु र डुकु पकायो भने चाहिँ मिठो हुन्छ। अहिले चाहिँ यस्तै छ सब्जी, एकदम भइरहेको रहेछ डुकु चाहिँ। यस्तो चाहिँ दामी लाग्छ खानु मलाई, भोको पनि पर्दैन हामीलाई त, तिनजना मात्रै हो, हरियो परियो खाने है। यहाँ टिप्नु पऱ्यो। ल यति टिपेँ। डुकु चाहिँ छ कि यता पनि, तर सबै मसिनो खालको मात्रै छ। अब चाहिँ सक्दैछ नि त, उतै जानु पर्यो। मकै पनि टेममै हरियाली भइसक्यो हाम्रो मकै, मटर पनि यस्तो फल्दैछ। यहाँ चाहिँ खोर्सानीको ब्याट सिसाले छोपिराखेको छ। यहाँतिर रहेछ हौ अलिक ठोस ठोस परेको है। अब अलिक दिनदेखि त मटर पनि हुन्छ खानु। क्या दामी छ डुकु चाहिँ, पुग्छ यति भए त हामीलाई। कस्तो चिसो हावा चल्यो। ल हरियाली देख्छ अब चाहिँ मटरले गर्दा ट्याम्मै।
एक्लै बोल्छ क्या भैया, एक्लै बोल्छ क्या?
गमला
मसिनो गमला कसरी?
350 छवटाको।
छवटाको 50 रुपियाँ पनि बेसी भयो त अन्त।
हजुर, 50 गोटा दिइहाल्छु तपाईँ। 300।
300 रुपियाँ अरे गमलाई। यहाँ चाहिँ गमला ल्याउनु भएको छ अरे, हेरौँ मन पऱ्यो भने राख्छु। साह्रो महँगो भन्यो।
यो राम्रो क्वालिटीको छ।
हो, 350 त आम्मा।
सेतो पनि छ, रातो छ,
मिलाएर दियो भने त सबै राखिदिइहाल्छु।
दामी दामी छ सबै।
दामी त दामी नि, झऱ्यो भने दुई फ्याँक भइ त हाल्छ,
यो हतपत फुट्दैन।
फुट्दैन होला।
कसरी छ तपाईँको दिइहाल्छु 50 रुपियाँ।
आइया, 50 रुपियाँको त होइन, यो जोत्छ नि 50 रुपियाँ गरेर म अलिक ठुलो
होइन, जोतेको होइन, 45 रुपियाँ गोटा किन्ने दाम हो। 300।
टोको खानुपर्छ। दाँत दुखेर केही खानु पो भएको छैन।
मेरो चाहिँ साइड दुखिरहेको छ।
सिक्किममा आएर त लाइटै थिएन अहिले गाउँमा।
टोकेको रहेछ हौ तपाईँले त्यहाँ।
15 साल 20 साल अगाडि लाइटै थिएन त्यो एरियामा।
यस्तो सागको पत्ता नछिलेर छिलेर नफाल्नुहोस् भनेर कमेन्ट आएको थियो, तर हाम्रो चाहिँ के गर्नु, खाँदैन त कसैले नि। वेस्टेज चाहिँ अलिकति छिपेको हुन्छ नि त, त्यही भएर चाहिँ फ्याँकिदिएको।
नानीहरू लिएर सब खाएको। हजुर।
मैले चाहिँ सब्जी पनि केलाइसकेँ है, एक दुईवटा पत्ता पनि लगाएको। यो चाहिँ खाँदैन, हामी चाहिँ खाँदैन है, वेस्टेज चाहिँ हुँदैन, यो चाहिँ युजमै हुन्छ, तर कुखुराले खान्छ हाम्रो चाहिँ है। त्यही भएर म चाहिँ यसरी छिलेर निकालेको। यो चाहिँ कुखुरालाई दिन्छु नि त हामीलाई चाहिँ अलिअलि आज चाहिँ यस्तो अलिअलि पत्ता पनि लगाएको कम्ती भएर। यस्तो चाहिँ वेस्टेज नगर्नुहोस् न भनेर कमेन्ट्स आइरहेको थियो। हामी चाहिँ कुखुरालाई दिन्छ, यो चाहिँ कुखुराले खान्छ नि यस्तोहरू, हरियो परियो छोपेर पाल्छ है, त्यही भएर यस्तो पनि दिनुपर्छ। म चाहिँ यहाँनिर दाल पनि रेडी गरिसकेको छु, हामी तिनजनाको लागि दाल। यहाँ छ सब्जी रेडी भयो। अब चाहिँ हामी खाना खाने है। बाबालाई चाहिँ यहाँ भोक लागेर गाला हात राखेर बसिरहनु भएको छ। है बाबा, भोक लाग्यो बाबा? घाँटी दुख्यो अरे बाबालाई, बुहारीलाई दाँत दुखेर बिजोग छ बिजोग हाम्रो। मुइनी हाम्रो सब्जी के माया लाग्थ्यो। बाबालाई चाहिँ यस्तो दिनुपर्छ डुकु डुकु नै। यो चाहिँ दालको साथी मात्रै हो सब्जी चाहिँ। मलाई चाहिँ खाना अलिकति पस्किरहेको छ आज, दाँत दुखेर खानु हुन्छ कि हुँदैन, सब्जी पनि बेसी खानु।
किन हाल्नु?
लिनुहोस् ल ससुरा बा, म चाहिँ छोरालाई लगाउनु है छिटो, यो बुहारीलाई। बुहारीले चाहिँ यति पस्किन्छ आज, बेसी खाँदैन। लु सुरु गर्नु खाना। के कस्तो भएको नि आज चाहिँ डुकु र आलु मात्रै बनाइदिएको। बाबाले चाहिँ पानी खाने कप लिएर बस्नुभएको छ। तातो पानी हो त्यो बाबा? ए त्यसो भए ठिकै छ। मलाई झन् खानु हुन्छ कि हुँदैन, पस्किन्छ अलिकति पस्किएको छ।
गमला भरेर चाहिँ तलको एमएलएसको बल्ब ल्याएर हालिदिएको रहेछ, राखिदिनु आँटेको ठुल्ठुलो है, बाहिरै थियो। ला, चपाउनु हुँदैन त। के भएको तपाईँले टोकेको? सबैजना बिमारी छ है हाम्रो घरमा। बुहारी दाँत दुख्ने, ससुरा के भयो अरे घाँटी, बाबा घाँटी दुख्ने, छोरा के भएको? जिब्रो टोकेको छोराले चाहिँ है।
साइडमा यस्तो।
ए, मासु टोकेको, गालाको मासु।
गाला।
म त डल्लै निल्दिन्छु अब, नचबाई, चपाउनु त हुँदैन।
के नि साथीहरूले यस्तो टोकेकै परेछ बिजोग।
सोमबारतिर जानु पऱ्यो डक्टर देखाउनु म त। बिजोगै भएछ होला।
त्यो यस्तोमा लाउने दबाई कहाँ छ बाबु? यस्तोतिर लाउँथ्यो नि।
अस्ति छ।
छैन के।
के गरेर क्या पुरा थियो।
डुकु सब्जी मिठो भएछ बाबा। बाबा, एकदम दामी। लुगा धुनु पर्ने, यस्तो दिन हुन्छ कि। नचबाई निल्दिन्छु। भण्डारी।
कहाँ गएको? काममा। ए।
काममा मरौमा।
सब्जी छैन।
बाबा, माम हाल्यो? अड्केर गयो।
अहिले भने चाहिँ यस्तो मजाले घाम लागिरहेछ है, घाम चाहिँ देखेको छैन है, हल्का मात्रै छ। हामी चाहिँ खानासाना पनि खाइसक्यौँ है। र मैले चाहिँ यहाँनिर गमला किनेको 18वटा गमलाको चाहिँ 900 रुपियाँ भन्दै थियो, 800 रुपियाँमा राखेको यति। अब यो तिरिरी फुल रोप्नु भनेको खोइ बाख्रा कुखुराले नै दिँदैन हाम्रो त फुल रोप्नु पनि। हेरौँ के कस्तो हुन्छ फुल है, किनेर ल्याएर भए पनि दामी घर अगाडि। पहिला चाहिँ आँगनै थिएन, त्यही भएर फुल पनि त्यति स्याहारिनँ। अब त म एकदम जाँगर चलाएर फुल रोप्ने भनेर चाहिँ यहाँनिर किनेको आफै गमला पनि हो। ड्याम्मै यो गमला राख्दा कस्तो दामी देख्छ। 800 रुपियाँमा गमला किनेर चाहिँ फुल चाहिँ ड्याम्मै रोप्ने। अब परतिर भएको रातो गमला चाहिँ साह्रो फुटिहाल्छ नि त, यसरी प्याट प्याट फुट्छ कि, र त्यही भएर पक्का गमला किनेको। यो चाहिँ फुट्दैन हतपत, अलिक जोटले झऱ्यो भने मात्रै होला। ऊपर पनि ठुलो खालको राखेको छ अस्ति नै, त्यो चाहिँ महँगो महँगो पऱ्यो है। यो चाहिँ अलिक सस्तै भनौँ न, 800 रुपियाँमा 18वटा त सस्तै पाएको, घरमै ल्याइदिएको है, बजारमा हुँदै महँगो पर्छ। रेन तुलसी अर्को कलरमा फुल्नु आँटेको छ। अर्को पनि थियो, कता गयो अर्को, यहाँनिर छ है अर्को कलरको। बच्चा बच्चा ए जेनी माम खाइस्। हाम्रो यहाँ घर ड्युटी हो यो चाहिँ। यसले चाहिँ दाउ पऱ्यो भने बाख्राको पाठाहरू पनि उठाइदिन्छ नि फेरि। त्यो माथिल्लो घरको पाठै उठाइदिएछ है, बाख्राको पाठा उठाइस् तैँले बाख्राको पाठा। अहिले त घामले प्याक प्याक छ्या। मेरो बुढाको ड्युटी चाहिँ यस्तो छ है, फुलको कटिङ हुँदैछ यहाँनिर, फुलको पत्ता सुकेकोहरू काटेर चाहिँ मेरो ग्रान्ड अर्किडलाई स्याहारिदिनु हुँदैछ। लु दुईजनाले के ल्यायो खाउँ त? आमामामा, केरियलमा चढेर आउनुहुन्छ त्यसरी? केरियलमा चढेर आउनुहुन्छ त्यसरी? जाडोले मरेन? दुईजना चाहिँ ल केरियलमा चढेछ दिदीबहिनी चाहिँ। आइपुग्यो त अब, ओर्ल न, सबै देख्छ सबै। फीमा आएको? ए फीमा त अब साह्रो परिगयो नि। आज भने चाहिँ मौसम बिग्रियो है, पानी पर्ला जस्तो मौसम भएर अन्धकार भइरहेछ। अहिले 3 बजीको मौसम भइसकेको छ है, यस्तो मौसम भइरहेछ जाडो है। मैले चाहिँ लुगाहरू धोएँ, आजको मेरो काम चाहिँ यस्तै थियो, नानीहरूको स्कुलको लुगाहरू धुनु थियो है, नुहाइधुवाइ गर्नु, त्यस्तै हो काम कुरो। दाँत दुखेर एकदम बिसन्चो भइरहेछु है। मैले चाहिँ दिउँसो त्यस्तो भ्लगहरू पनि बनाउनु पाइनँ। आज चाहिँ यस्तो पानी आउला जस्तो भइरहेछ, पानी आइदियो भने चाहिँ बिजोक हुन्छ, नानीहरूको लुगा सुकेन भने। अरूभन्दा पनि मैले चाहिँ अस्ति बिर्सेछु नि त धुनै, त्यही भएर आज धोइदिइराखेको छु। सुकेन भने चाहिँ बिजोक हुन्छ। नानी ल आऊ आऊ, तिमी अब होमवर्क गर्नुपर्छ ल। छोरा चाहिँ अब मिठाई कसले दिनुभयो? मलाई पनि देऊ न।
यहाँ खोल्नु सकेको छैन।
कहिले म खोलिदिन्छु।
खोल्यो खोल्यो खोल्यो।
ठिकै छ। अब त्यसरी खोल्नु हुँदैन त, हातमा पस्छ, नगर। मिठाई दिनुपर्छ भनेर खोल्नै सकेको छैन। ल हो छिटो होमवर्क गरिहालौँ ल।